अहिले चाहिँ म आएको छु यहाँ मिरिक झिल देख्न सक्नुहुन्छ, यो धेरै क्षेत्रफलमा रहेको छ। अनि म चाहिँ दुईजना हाम्रो ब्रोहरूसँग आएको छु। मेरो ब्रोहरू अगाडि दुईजना एकदम गफ मिल्छ। ओ साथीभाइ पर्ख न हौ।
हाम्रो साथीको।
अहिले म मिरिक झिलमा छु। यहाँ देख्न सक्नुहुन्छ एकदम धेरै क्षेत्रफलमा रहेको छ यो। अनि दुईजना यहाँ छ मेरो पार्टनरहरू, एकदम उनीहरूको चाहिँ भाइब एकदम बढिया, धेरै मिल्छ। मेरो चाहिँ अलिकति मिल्दैन उनीहरूसँग। किन मिल्दैन भने धेरै कारणहरू छ। के अरे, बोलिन के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्न चाहन्छु, आज साथीहरूसँग आज खुसी लागिरहेछ यहाँ मिरिक झिलमा आफ्टर लङ टाइम पछि आएको म।
ओ my God.
धेरै, अनि त्यही कारण खुसी लागिरहेछ आज घुम्दा।
वाह, अरे वाह।
यसो होइन साथीहरूसँग।
ल।
साथीहरू चाहिँ उहाँ कन्यामदेखिको यहाँ मिरिक झिल, मिरिक घुम्न आएको छ, खुसी लागिरहेछ।
के भन्न चाहन्छ दिवस?
नथिङ।
अरे वाह, अरे वाह।
यता जाउँ ल।
ए, म त यहाँ त
यसमा चाहिँ आमामा कति गहिरो छ नि यो, लास्टै गहिरो।
ओ, यहाँनिर उयोहरू पनि छ अरे नि, बाइकर जस्तो के।
एकचोटि यहाँ बसेर होइन,
हो र, उसले गहिरो नापेको। के छ अरे त यहाँभित्र? माछाहरू छ अरे कि? माछा कत्रो कत्रो रहेछ त।
माछा त यहाँनिर त निकै ठुल्ठुलो छ, ग्रास कार्पदेखि लिएर हरेक किसिमको माछाहरू, मागुर माछादेखि लिएर हरेक किसिमको माछाहरू पाइन्छ नि।
अरे? ए, ए।
अब यहाँ चाहिँ परेको यस्तो पर्यटकीय क्षेत्र पनि हो नि त।
एकदम।
यहाँनिर हाम्रो यो स्काई इन्द्रेणी पुल भइहाल्यो होइन। पार्क पनि छ, अहिले त बनाएको छ, धेरै राम्रो छ। अनि त्यहीँ परनिर माछाहरू यति हुन्छ, अनि ऊ अब वेस्ट बेङ्गलबाट घुम्ने आउने मान्छेहरूले यति चारोहरू दिएर माछाहरू धेरै हुन्छ क्या। अनि म देखाउँछु नि हजुर।
ए ल, एकदम। ए, गाइडको पनि व्यवस्था छ हामीसँग, के छैन र, सब थोक। हजुर, हजुर, भन्नुहोस्। खोइ। हो। दुईजनाको एकदम गफ खतरा चलिरहेछ हो। मेरो चाहिँ त्यस्तो गफ उनीहरूसँग मिल्दैन। हिँड्नु चाहिँ फेरि सँगै हिँड्छ, तर दुईजनासँग गफ त्यस्तो खतरा तरिकाले जाँदैन। अनि यहाँ इन्द्रेणी पुलमा आएको छु। यहाँ चाहिँ एकदम घोडाहरूको पनि हुन्छ। के भन्न चाहनुहुन्छ? हामी यो केमा आयौँ त? हाम्रो गाइड भनिदिनुहोस्।
अहिले चाहिँ भर्खरै हामी चाहिँ यो पुलमा आएको छौँ, इन्द्रेणी पुलमा। यहाँ चाहिँ अस्ति भर्खरै पार्क बनेको।
हजुर, हजुर।
त्यस्तो अहिले चाहिँ खै के राखेको रहेछ मलाई
अरू चाहिँ मेरो गाइडले त्यति जानेन नि हो।
म पनि भयो नि त धेरै मिरिक नआएको। अनि यहाँ चाहिँ पार्क बनाएको थियो क्या, यहाँ अहिले के छ क्या मलाई त्यो I don't know, थाहा छैन।
अनि सानोमा आएको, त्यस पछाडि अर्को कति
हेर्नुपर्छ नि अब के के छ यहाँतिर होइन।
देख्नु।
टक्कसँगले अब इन्द्रेणी पुलमा जाउँ, पुलमा गएर ट्याक्क दृश्यहरू हेरौँ होइन।
दृश्य।
टक्कसँगले झिलको
यति मात्रै हो। आज मन परेको चिजहरू न खान पाइन्छ न लानु पाइन्छ, किनभने हामीसँग बजेट नै बजेट।
फेवा।
फेवा।
फेवाको कुरा के गर्छ यार? तालमा पखेर होइन।
तालमै माछी भए पो जालमै पर्थ्यो भन्ने थाहा छैन।
यहाँनिर अब देख्नुहुन्छ होला, घोडाहरू पनि छ।
नचढौँ। इन्द्रेणी पुलमा हजुरहरूलाई धेरै नै स्वागत छ। अरे नाम इन्द्रेणी पुलमा पनि हेर न कस्तो हेर सरर बगिरहेछ है यो। त्यो
ऱ्याम्बो पुलमा सबैजना स्वागत छ।
यो इन्द्रेणी पुल भन्थ्यो है।
गहिरो छ नि लास्ट इयर। देख्नु हुँदैछ होला यहाँ चाहिँ।
ढुङ्गाटै चल्दो रहेछ।
र त यतापट्टि हेर न, यो सरर आइरहेछ त्यो छाल जस्तो है।
आज चाहिँ भर्खरै हामी
अघि नै भनेछ। यो चाहिँ यहाँ र यहाँ छ। लु हामीहरू जाओस्, लु बोलिदिउँ।
दर्शकहरू, भर्खरै हामी यहाँनिर इन्द्रेणी पुल भन्छ, यो ऱ्याम्बो पुलमा आइसकेको छौँ, मिरिक झिल साइड। अनि यहाँ देख्नुहुँदैछ होला, यहाँ चाहिँ एकदम झिल छ, एकदम राम्रो खालको, एकदम।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
लाग्दो। अनि यो साइड पनि छ, मैले भर्खर देखाएको लेफ्ट साइड हो, अनि राइट साइड देख्नुहुँदैछ यहाँ चाहिँ, यहाँ पनि छ। यो चाहिँ निकै ठुलो छ, यहाँ चाहिँ बोटिङ पनि हुन्छ होइन। अनि यहाँ देख्नुहुँदैछ होला, यहाँ चाहिँ दोकानहरू पनि छ, पानीपुरी चटपटे के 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 त्यस्तै खाजाहरू बस्ने टक्क छ।
लु सरकारलाई भयो।
यहाँ चाहिँ पार्क छ, यहाँ परनिर देख्नुहुँदैछ है, अस्ति भर्खरै बनाएको पार्क हो। भर्खरै भन्नाले पनि भयो होला 2-3 वर्ष। देख्नुहुँदैछ यहाँ माथिनिर सबै गुम्बाहरू छ।
गुम्बा, अब हामी त्यता पनि जानेछौँ होइन।
यति भन्दै अब अर्को अब ठाउँतिर लाग्यौँ है हामी।
ल आमामा दियो नि दियो।
युट्युब च्यानल खोल्दै क्या
यो चाहिँ झाडी साडी भन्दा
मलाई चाहिँ यहाँ भ्लग चाहिँ बनाउनु मन थिएन कि, र पनि फेरि यहाँ आएपछि एउटा एक भित्रैदेखि मन जागृत भए पाएँ क्या, अनि त्यो भएर चाहिँ बनाउँदैछु।
अहिले
हामी चार कुनै घुम्नेछौँ।
अहिले चाहिँ आइतबार आइतबार चाहिँ फेरि यहाँतिर फेरि यस्तो रमाइलो हुन्छ कि।
हजुरहरूले यहाँ मिरिकको गुम्बा देख्न सक्नुहुन्छ, यहाँ माथि एकदमै ठुलो विशाल छ है।
देखिसक्यो उसले
कसरी छिनको छिनमै भौ मनको चोरी, त्यस्तै खालको गेटअप देखिरहेको छ अरे।
मनको चोरी
ए आज मलाई यस्तो
कसरी
डोरीले दिनको चिन्ता र तको लोरी बनी गयो गोरी। सिङ्गरको नाम चाहिँ नि देखेन। ए हो
माछा खोजेको कि त्यो माथि छ, त्यो पो जानु जाने माथि डाँडा
हो डाँडा,
डाँडा जाने, तर माथि उयसमा जानु देखेको थिएन क्या।
के को डाँडा? यहाँ पहिला एउटा हेलिपेड थियो नि यहाँ माथि,
कटेज अन्टु कटेज माथि छ त नि। ए अन्टु हेलिप्याड यहाँ माथि छ।
जाउँ न त, अनि यता जानुपर्छ है।
यहाँबाट म यता म कति भयो, म मिरिक त गएको थिइनँ, ए पर के गुम्बा त गएको थिइनँ नि।
हो मैले सानोमा गएको त्यो बेला यति राम्रो झुल्के घाम देखेको थिएँ मैले श्रीअन्तमा, त्यहाँदेखि कहिले पनि देखिनँ।
यहाँ कहाँ जान्छु है।
यता माथि चाहिँ के छ अरे? कटेज।
एकछिन कटेज बाइक पनि रहेछ सायद होइन।
इन्डियाको सानसानो बाटोहरू चाहिँ पिच अरे।
त्यही पनि मलाई
ठिक हुन्छ इन्डियाको सानो सानो बाटोहरू जङ्गलमा पनि, हाम्रो नेपालमा छैन बाटो बनाउँछ छैन, त्यही एउटा बाटो बनाउनु 5-6 वर्ष भयो।
अनि यता भन्नुहुँदै थियो होइन र अघि
फेरि किन ढाँटेको तिमीले भने
कसको तेरो नाम कपाल हो भन्दै थियो त अघि। ए
ए ओपा नि होइन
यता हो तिमी र म भनेको दुईजना, तिमी र म हिँड्यौ न अगाडि।
होइन केटा हो, मेरो भ्लग हो कि केटाहरूको हो म त थाहा पनि। लु जानुहोस् अगाडि, हजुरहरूलाई अगाडि जानुहोस्।
यतै जाने
अरे वा,
यहाँ चाहिँ भर्खरै हामी चाहिँ आइपुगेको छौँ है कटेज। हेर्नुहोस् अनि चाहिँ यहाँ हामी मिरिकको कटेज आइपुगेको छौँ। अब यहाँबाट चाहिँ यता हेलिप्याड पनि जानेछौँ है। आउनुहोस्, तपाईँहरूले देखाउँदैछु भर्खरै हामीले यो कटेजमा आइपुगेको छौँ। यो कटेज चाहिँ पहिला थिएन, पहिला त्यस्तो खासै उयो भएको थिएन, अहिले
म पो छक्क भएर त हौ।
गुम्बाको त्यहाँ पर
बनाएर धेरै राम्रो बनाएको छ। अहिले चाहिँ फेरि भित्र चाहिँ इन्ट्री गर्नु दिँदैन है।
ए यस्तो हो ल।
अनि राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ घुम्नुको लागि। कटेज राम्रो छ है मिरिकको कटेज।
यो कटेज अनि कस्तो?
अनि पारीको चाहिँ गुम्बा देख्नुहुँदैछ होला।
ए यता उयो गर्नुपर्छ पे गुम्बा है।
अनि जेनिसले भन्नुभयो नि हो, जेनिसको भ्लगमा यति चाहिँ म बोलेको थिएँ भन्ने।
यस्तो हो क्या, यो ठाउँको बारेमा तिमीलाई बढी थाहा छ भने तिमीले बोल्दाखेरि धेरै नै उत्तम हुन्छ, किनभने मैले मिस्टेक गर्न सकेको हुन्छु नि त होइन।
त्यही हो, त्यो पनि हो।
अरे वाह,
वाह जेनिस तिमी बाबा छ त, केही छैन। कति इन्डियन नम्बरै बाइक किने जस्तो लाग्दैछ मलाई, एकदम पऱ्यो कि। तर अब त हाम्रो चाहिँ के हुँदैछ भने इन्डियन नम्बर बाइक उयो अब नदिने अरे क्या, बस्नु त्यस्तो कुरा गर्छ नि त।
केटाहरूको गफ सुनौ न। आम्मा
अनि
अनि तल बिर्तामोडतिर त अनि क्या नेपाली गाडी होला धेरै इन्डियन नम्बर प्लेट।
पनि माना सुनेको यार, तलनिर उयो आउँदाखेरि मैले हेलमेट नलगाएर कुनै फुर्सदै पाउँदैन क्या त्यहीँनिर हुँदा पनि हो।
पहिला आएको थियो, पहिला चाहिँ मलाई हेलिप्याड चाहिँ भन्थ्यो, तर अब यता
म पहिला इन्सानहरूसँग आएको क्या, दिवसे इन्सानहरूसँग आएको भने।
ए
देखो गाइज इधर।
देखो
अघि भन्यो नि।
लु हिन्दी जाओस् न त्यहीँ।
हजुर ए हुन्छ नि, एकछिन हिन्दी बोल्छौँ है हामी। हम इधर मिरिक के हेलीप्याड पे आ चुके हैं।
अरे वाह वाह,
इधर का व्यू देखाना साथ दोस्त आमा हिन्दी बोल्दा नाइस भ्यूहरू।
अरे वाह, या
यो चाहिँ परको त हस्पिटल हो कि यो कलेज हो?
बहुत ही अच्छा लग रहा है मेरे को।
बहुत अच्छा लग रहा है इधर हेलीप्याड है, इधर से बहुत अच्छा व्यू दिख रहा है।
ये हेलीपैड है, ये देखना सक्नु। अरे वाह, यता भन्नुहोस्।
अच्छा व्यू दिख रहा है। इधर गुम्बा है।
हाँ गुम्बा
और इधर इधर ये तो
ये क्या है इधर देखना। अरे यार हमें बहुत पागल है, क्योंकि देखो ना, देखो इधर से
होइन ओ my God, र यहाँबाट घुमेर यस्तो आएछ यार।
कति चाहिँ घुमेको हामी, हेर न, ऊ हेर न, हाँ इधर हेर, अरे डायरेक्ट था ना इधर, बहुत शॉर्टकट थे, बहुत घुम।
हजुर यहाँबाट घुमेर चाहिँ यहाँबाट चाहिँ यस्तो बहुत
अरे एक रोटी घुमाए हामी नि, सेलरोटी, हाँ हामी सेलरोटी।
एक रोटी घुमाएर सेलरोटी
अरे वाह हिंदी तो बहुत झकास जा रहा है हमारा तो।
झकास जा रहा है हमारा हिंदी, अच्छा जा रहा है। यहाँ चाहिँ देख्नु हुँदैछ है, हामी चाहिँ अब हिन्दी चाहिँ त्यस्तो खासै आउँदैन बोल्नु, हामी चाहिँ टक्क हेलिप्याड माथि आइपुगेको छौँ। परको दृश्यहरू देख्नु हुँदैछ होला। परनिर चाहिँ हाम्रो यो हस्पिटल हो सायद, हस्पिटल कलेज हो सायद यो।
होइन एकछिनमा
यहाँ बहिनी गएर केही खाऊ भन्नुहुँदैछ कि, तर हामीसँग नि एकदम र त त्यही त समस्या छ।
नेपाली चल्दैन होला, सोधिहेरौँ न, सोध न, चल्नु पर्ने।
चल्दैन।
कता कता चाहिँ चल्छ क्या, तर यो चाहिँ यता चाहिँ अलिक गाह्रो गाह्रै होला।
अब यहाँ त मेन सिटी माथि आइसक्यो, त्यो भएर
फ्राई मोमो टेस्ट गर्नुहोस् न एक प्लेटलाई।
यो खाने होला किन साथी?
होइन। हामी खान जे पनि खान सक्छौँ, हामीले त्यो आइसी पैसा हुन्छ नि नेपाल धेरै साटेको छैनौँ क्या।
ए अनि त्यसमा अलिकति बेसी दिँदा भइहाल्छ त, अलिकति हामीलाई सार्दा बेसी लाग्छ हो।
यसमा
ए तपाईँहरू नेपाली पनि चलाउनुहोस्।
हजुर अलिक बेसी दिनुपर्छ। जस्तै अब हेर्नुहोस् ल, तपाईँको अब 100को हाम्रो यता इन्डियाको 60 हुन्छ होइन, तर हामीलाई सार्दा 50 मात्रै दिन्छ, तपाईँहरूले अलिकति बेसी चाहिँ दिनु पर्यो।
हजुर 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 हजुर। ए हो
फ्राई मोमो खानुहोस् न, मिठो छ। उयसको 25 रुपियाँ स्टिमको।
ल हिन्दी जाओस् न त, कहाँदेखि हिन्दीदेखि बोलाउने?
हिन्दी आउँदैन मलाई बोल्नु, सो सरी।
हुन्छ
आपको नहीं आता है हिन्दी?
2 प्लेट गरिदिउँ फ्राई मोमो?
हजुर।
ल 300 300, अन्त उयो 25को चाहिँ कति हुन्छ?
थोड़ा थोड़ा आता है, लिटल बिट।
25 को 20 को 32 हुन्छ, 5 को 8 हुन्छ भने हिसाब गर न, देखो न।
गर्नु भइहाल्छ।
हिसाब गर्नेमा यहाँ छ यार।
अरे क्यालकुलेटर थिच न जल्दी से यार।
पैसा पनि नेपाली चले त हुन्थ्यो है गोलीमा।
आमा मैं तो बहुत सारा बोल, मैं बोलूँगा ना हिंदी मेरो त।
होइन अहिले यसमा जोड्दाखेरि भइहाल्यो नि।
ओके ओके खाओ जल्दी। हाँ ओके।
बियरहरू खाँदैन रहेछ नि त है।
अह हामी त्यो अल्कोहल चाहिँ खाँदैनौँ।
बोय
हजुर एकदम हजुर। गुड बाई।
कुन जग्गा 26 कता तिमीहरू यता नेपाल साइड?
नेपाल साइड त मेची बजार।
हजुर त्यही मुनि। यहाँ माथि आएर चाहिँ हामी चाहिँ यस्तो खाँदैछौँ फ्राई मोमो। उहाँले चाहिँ अब नेपाली पैसामा नि लिन्छु भन्नुभयो, अनि त्यही कारणले चाहिँ हामी चाहिँ खाँदैछौँ, नत्र भने त हामीसँग त छैन, हो कि होइन त?
हेर्नु चाहिँ राम्रो लाग्छ, तर ब्रेक चाहिँ तात्यो भने चाहिँ
कस्तो छ हौ?
ए होस्, गर्नुपर्छ, किन ढाँटिबसेको?
यहाँ चाहिँ कुरकुरे इन्डियन खाँदैछु। अस्ति पनि खोजेको थिएँ माथि बोर्डरमा, अलिक थिएन, नेपाली मात्रै थियो। हुन त एउटै रहेछ।
त्यो चाहिँ देखाउँछ
राख न म बिङ्गो टाढेमा।
मिठो हुन्छ।
हामीले चाहिँ थुप्रो कुरा मगाएर खाँदैछौँ है। कम त तातो छैन, आधा तातो। साथी पिरो छ, तातो छ। उहाँले पुरा हेर्नु हुँदैछ हामीले।
यस्तोमा किनकि छिटो चिप्छ नि त।
हामी चाहिँ एकदम गफ एक धमाकेदार गरेर खाएर हामी चाहिँ यहाँनिर फर्किँदैछौँ।
लास्टै
ए अँ मेरो गीत चाहिँ बज्नु पऱ्यो है मेरो भ्लगमा। हो नयाँ मलाई आइडिया अलिकति थिएन कि अब चाहिँ म जतिवटा भ्लग छ म त्यतिवटामा अब चाहिँ मेरो गीतहरू बजाउने छु।
यो चाहिँ
हजुरहरूले थाहा छैन भने पहिलोचोटि मेरो भिडियो हेर्नुहुँदैछ भने पनि मेरो चाहिँ म्युजिक भिडियोहरू छ आफ्नो च्यानलमा हालेको, हेर्न सक्नुहुन्छ जेनिस दुम्बाली च्यानलमा। उहाँले एकदम धेरै नै राम्रो भन्नुभयो। यो चाहिँ मिरिक है, I love Mirik. पानको पत्ता हुनु बित्तिकै लभ भन्ने जान्नु पऱ्यो होइन त। ए अरे भए बब्बाल देखिरहेको छ है त। ओहो किराँतीको हो क्या हो जस्तो हो नि।
किराँतीको त
म त यता यता वाबु त हेरेको पो रहेन रहेछ। म पर हेर्दै रहेछ अनि यस्तो नेपालको फ्ल्याग देखाने हो किराँतीहरूको क्या हो। ए यहाँ साकेलाहरू हुन्छ नि, यहाँ हुने रहेछ क्या। उकालोमा अलिकति मलाई समस्या भयो, तर म नि धेरै टाइम हिँड्यो पछाडि चाहिँ फेरि म मजाले हिँड्छु क्या। त्यो खुट्टाको म वार्मअप भएको छैन क्या एकदम। एकछिन पछाडि ट्याङ ट्याङ म्युजिक पनि भयो त। ल साथीहरू हामी कहाँ आयो आएको हो?
हामी गुम्बा आइपुग्यो।
यो म त अझै डाँडा माथि रहेछ भनिरहेको थिएँ, यहाँदेखि हो। ए दिनुहुन्छ अरे ल है त। ओम भने प्रेम ओम। वाह मिरिकको गुम्बा है।
कम्पाउन्ड यो चाहिँ स्कुल हो, स्कुल यति हुन्छ होला, त्यहाँनिर चाहिँ एकदम ठुलो छ।
एकदमै ठुलो। यो माथि यहाँ जानुपर्छ कि?
No entry.
Please remove your shoes. Okay होइन जानु पाउँछ यहाँभित्र, जुत्ता खोलेर जानुपर्छ।
जान्छ।
एकदमै ठुलो। पहिला सानोमा आएको म।
उठेर हिँडेको नि।
अहिले चाहिँ मिरिकको गुम्बामा आएको छु। गुम्बा भन्छ कि के भन्छ हौ? गुम्बै हो, फरक पर्दैन नि। एकदमै राम्रो छ। पहिले सानोमा आएको थिएँ म। सानोमा एउटा दिदीले यहाँ बस्नुहुन्थ्यो मिरिक बजारमै, उहाँले चाहिँ यहाँ घुमाउनु ल्याउनु भएको थियो क्या। त्यो समयमा चाहिँ एकदमै भित्रभित्र छिरेको थियौँ, कता कता के के गरेको थियौँ। अब हामी देखाउनेछौँ। एकदमै शान्त खालको है। अनि अब हेर्नु न मेरो साथीहरू चाहिँ यसै गर्छ, पर पर गफ गर्छ हो, बोन्साई हेरिरहेछ उनीहरू, यता आउने कुरा छैन, फोटो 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 भन्छ। अनि यता चाहिँ आएको छैन। हेर्नु न भित्र जानु पनि साथीहरू मन गर्दैन क्या, कति के भएको होला। ऊ एकजना बाहिर आउन, ए आऊ आऊ, ढोका एउटै रहेछ नि त, यो चाहिँ मूल ढोका रहेछ क्या, मूल ढोका चाहिँ। ओ मलाई त बोल्नु पनि क्या कस्तो क्या है, सुन्छ एकदमै धेरै रमाइलो रमाइलो भन्दैछु, जे पनि रमाइलो, धेरै नै एकदम होइन सुन्दर जग्गा। यो त 5 केजी सुनको हेड पो हो त गौतम बुद्ध, उहाँको 5 केजी भन्नुहुन्थ्यो पहिला होइन म आउँदाखेरि। अब एक्ज्याक्टली चाहिँ थाहा छैन मलाई के हो भनेर। त्यति बेला चाहिँ यहाँ मुनि आएको कि तल हो क्या, हामी धेरै घुमेको थियौँ क्या, या नयाँ बनाउनु भएको कि फेरि रिमेट हो कि जस्तो पनि लाग्दैछ है। होइन यहाँ कतिसम्म पाइन्छ। म त उता एकजना आमा हुनुहुन्थ्यो नि त।
पहिले आएको रहेछ क्या।
ए हो होइन, यसो भने त उहाँले त जानु पाइँदैन जस्तो भन्नु जस्तो लाग्यो पर आन्टीले, अनि त्यही भएर म त नि उयो भयो नि त।
पाउँछ
ए हो, यो यस्तो नै है। हामीले नि यो काठमाडौँ बौद्धतिर यसरी नै घुमाउँथ्यौँ स्वयम्भूमा यस्तै। यहाँको चाहिँ मिरिकको के भन्छ यो गुम्बाको स्कुल होला है, एकदम गुम्बाको स्कुल रहेछ। एकदम हेर्न सक्नुहुन्छ, एकदम धेरै ठुलो होला नि त यहाँको त। यसको बारेमा हजुरलाई के जानकारी छ?
त्यस्तो धेरै त थाहा छैन, पहिला एकचोटि घुम्न आएको हो। यो चाहिँ गुम्बाको स्कुल हो, गुम्बा पनि छ, स्कुल पनि छ। यस्तो थाहा छ, त्यस्तो थाहा छ, यो छैन, यस थाहा छैन भनौँ न।
हजुरलाई मेरो इन्टरभ्यू एकदमै झकास लागिरहेको होला होइन?
साथीले राम्रो रहेछ, राम्रो छ। यस मजा आएको, स्कुल लागेको टाइम लाग्छ, यस धेरै रहेछ।
ओके, हामी चाहिँ भित्र घुमेर बाहिर निस्किसकेका छौँ। सबै त अब कता कता जाने थियो सोधिनँ, एक ठाउँमा त त्यो पनि अलिक ला पस्नु मिल्छ कि मिल्दैन भन्दै भए पनि अब भित्र छिर्यौँ। अनि चाहिँ हामी निक्लिसकेको छौँ। कति धेर छ है? ओइ ओइ, त्यो नगर न, उहाँले गलत गर्नुभयो। ओ अब कति धेर है?
हामी
हजुरहरू मिरिक आउनु त हुनुहुन्छ भने यहाँनिर एकदम माछालाई प्रायः जस्तो यहाँ चारो खुवाउनुहुन्छ, मुरैहरू छ नि, मुरै भुजा हो तपाईँहरूले दिन सक्नुहुन्छ। यहाँ छ पुरा खाँदो रहेछ। ओ साथीभाइ हो। अब अगाडिदेखि हेलो साथी हो,
नमस्कार छ हजुरहरूलाई सबैजनालाई हाम्रो प्यारो जेनिसको ब्लगमा।
फेरि
अनि हामी चाहिँ यहाँनिर पुलको छेउमा आएको छौँ फेरि घुमेर। अनि यहाँ मान्छेहरू पनि बिहानको भन्दाखेरि हामी त अघि घुम्नु गएको, तर अघि त्यस्तो मान्छे थिएन।
अरे वाह।
यहाँ आउँदा चाहिँ अब तपाईँको धेरै मान्छेहरू पब्लिकहरू आइरहेको रहेछ। अनि यस पब्लिकहरूको सामु हामी यता साइडमा बसेर यसो थकान मारिरहेको छु भनौँ न। अब अनि यहाँ बोट पनि अहिले भर्खरै गयो एउटा, यहाँ बोटिङ पनि भइरहेको छ। घोडामा चढ्ने मान्छेहरू अब घुम्ने, घोडामा चढेर घुमाउने,
पैसा तिर्नु होला, चढ्नु होला।
हामीलाई थाहा छैन नि त कति के हो भनेर। अनि
ल हामी चाहिँ मिरिक एकदमै जाने बुझेको जति हामीले देखेको होइन सबै घुमिसक्यौँ। अब हामी चाहिँ नेपालतर्फ फर्किँदैछौँ। ल